नगरकोटमा आइपुगेको छु।
त्यस्तै भएको कारण यहाँ पनि ठुलो आएको थियो र हामीले भयङ्कर श्रमदानबाट हामीले 44 थान जति जाली लगाइसकेका थियौँ। त्यसले धेरै राम्रो काम गर्यो।
भनेपछि काहीँ न काहीँ नेतृत्व पङ्क्तिहरूबाट चाहिँ जनताहरू आजित चाहिँ भएका छन्।
यो सरकारै भ्रष्ट भएको सरकार भएको कारणले गर्दा अब यहाँनिर चाहिँ बङ्गलादेश जस्तो र श्रीलङ्का जस्तो हुँदैन भन्ने कुरा केही पनि छैन। त्यो त त्यो वेबाट चनाखो भएर अहिलेको सरकार अगाडि बढेन भने, अहिलेको सरकार साँच्चीकै जनताका मागहरूलाई चाहिँ एड्रेस गरेर सम्बोधन गरेर अगाडि बढेन भने चाहिँ बङ्गलादेश र श्रीलङ्का फेरि निकट भविष्यमा नेपालमा पनि आउन सक्छ।
अघि तपाईँले छैटौँ पटक भन्नुभयो नि शेरबहादुर देउबा चाहिँ प्रधानमन्त्री भएको, छैटौँ पटक प्रधानमन्त्री बन्दाखेरि जनताले के पाए यार?
हो, जनताले शास्ति पाए, जनताले महँगीको उपहार पाए, जनताले चाहिँ भ्रष्टाचारको जुन व्यतीति कुरीति चाहिँ पाए र यो देशले साँच्चीकै चाहिँ छैटौँ पल्ट प्रधानमन्त्री हुँदाखेरि अब सम्भवतः सातौँ पल्टको लागि तयारी गर्दै होलान्, तयारी गर्दैन होलान्।
तयारी गर्दैछन्।
तर हामी सबै जनता उठेर सातौँ पल्ट तयारी गर्ने कुरालाई चाहिँ हामी जनताले चाहिँ सजग भएर बन्न दिनु हुँदैन।
यो एक्सर्साइज छै
हामी जस्तो अहिले स्थायी सरकार हुनको लागि चाहिँ हामीले कार्यकारी चाहिँ राष्ट्रपति या प्रधानमन्त्री चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित 5 वर्ष कसैले नहल्लाओस्, एउटा कुरा।
भनेपछि
अर्को कुरा अख्तियार पनि त्यो राजनीतिक पार्टीहरूले चाहिँ नियुक्त गरेको र चाहिँ राजनीतिक पार्टीहरूको कार्यकर्ताहरू हुनु भएन।
त्यो विशुद्ध हुनु पर्यो।
विशुद्ध जन
लोकतन्त्र आएको छैन, दलतन्त्र भयो भन्ने खालको कुरा छ क्या तपाईँ। यसमा तपाईँको स्वीकार्नुहुन्छ?
यो हजुर होइन, यो कुरा मेरो, म यो कुरालाई चाहिँ अब मेरो केही रिजर्भ होइन, मेरो कुरा मैले बुझेँ,
ल्याउँदाखेरि लोकतन्त्र ल्याइएको हो, तर लोकतन्त्र हुन सकेन, दलतन्त्र भयो।
होइन,
अब हामी चाहिँ पार्टी खोल्छौँ भनेर चाहिँ भनिराख्नु भएको छ, आवश्यकता हो यसरी भन्दै गर्दाखेरि
होइन, आवश्यक हो, त्यो त आवश्यक हो, तर दलहरू चाहिँ बिल्कुल अहिले रहेका दलहरूभन्दा वैकल्पिक दल, जनताको काम गर्ने दल हुनु पर्यो र त्यसको नेतृत्व अब हर्क साम्पाङ, बालेन शाह, अब गोपी हमाल लगायतका चाहिँ उहाँहरूले दल खोलेको कुरामा पृथक ढङ्गले उहाँहरूले चाहिँ नयाँ टेस्ट र समृद्धिको टेस्ट, विकासको टेस्ट, नयाँ ढङ्गको टेस्ट चाहिँ ती दलहरूले दिनु पर्यो। अनि मात्र त यो एउटा संस्कृति, एउटा प्रकृति, संस्कृति र प्रविधि भन्नुभएको थियो।
एउटा प्रकृति प्रविधि
त्यसलाई कल्चर, नेचर र टेक्नोलोजी है, यो तिनटाको संयोजनले यो चाहिँ धरान बन्छ अथवा यो प्रदेश बन्छ, नेपाल बन्छ भन्नुभयो, यो देश बन्छ भन्नुभयो हो।
हो, यो देश भन्छ
त्यो उहाँको पार्टी चाहिँ यही चाहिँ यो प्रकृति, प्रविधि र चाहिँ संस्कृतिलाई समायोजन गरेर अगाडि बढ्ने कन्डिसनबाट आओस्, म शुभकामना दिन चाहन्छु।
संस्कृति।
भनिहालेँ, म एउटा राजनीतिक दलसँग संलग्न भएको, त्यो राजनीतिक दलमा पनि म विद्रोह ल्याउन चाहन्छु। गलत मान्छेहरू, कामचोरहरू, भ्रष्टहरू, जो मान्छेले चाहिँ अब म अहिले मेरो संलग्न भएको पार्टीमा म त्यहाँ पनि विद्रोह गर्दैछु।
पछिल्लो समय हर्क साम्पाङलाई 10 दलले चाहिँ त्यो चिज चाहिँ ठिक छैन है, जनताप्रति ढाँस सेक्ने काम मात्रै भयो भनेर विरोध गरिराख्दाखेरि तपाईँले हर्क साम्पाङको यो अभियानलाई चाहिँ अवलम्बन गरिराख्नु भएको छ होइन?
हो हो
पार्टीमा तपाईँ हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई अप्ठ्यारो हुन्छ नि, प्रश्न अलिकति सामना गर्नुपर्ने स्थिति छैन, आएको छैन, कसैले के भनेको छ तपाईँलाई?
होइन, यसो छ, म यो कुरा ठ्याक्कै तपाईँले राइट ठाउँमा क्वेसन गर्नुभयो। मलाई चाहिँ सन्तोष लिम्बू नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य, जुझारू नेता थिए, हरेक कुरामा एक्सन गरेर अगाडि बढ्ने थिए, तर उहाँ हर्क साम्पाङतिर गइसक्नुभयो भनेर मेरै साथीहरूले आरोप समेत लगाएका छन् मलाई है। तर मैले त्यो आरोप खेपेको छु, भ्याइसकेँ, मैले खेपिसकेको छु त्यो कुरा।
लाग्यो त्यतिसम्म भ्याइसके।
तर म आवश्यक पर्यो भने चाहिँ हर्क साम्पाङ होइन, यो देशमा जो यो देशको माया गर्छ, यो देशलाई साँच्चीकै हरेक क्षेत्रबाट विकास गर्न चाहन्छ, ती सबै तमाम चाहिँ राष्ट्रिय भक्तहरूसँग, देशप्रेमीहरूसँग म सहकार्य गर्न तयार छु।
सम्पूर्ण दर्शकवृन्दमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म ठ्याक्कै यो नगरकोटमा आइपुगेको छु। नगरकोटको यो स्वास्थ्य चौकी भवन नजिकै यो पश्चिमपट्टिको भागमा नगरकोटवासीहरू निकै लामो समयदेखि उहाँहरू चाहिँ आफ्नो नगर बनाउनुको निमित्त जोडिराख्नु भएको छ, श्रम गरिराख्नु भएको छ। दर्शक महानुभाव, यहाँ आज पनि तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै लामो सङ्ख्यामा चाहिँ लाइन लागेर चाहिँ तपाईँको उहाँहरू चाहिँ श्रम गरिराख्नु भएको छ। जुन यो तपाईँहरूले यहाँ अगाडि देख्न सक्नुहुन्छ, यो पनि उहाँहरूले आफ्नै बलबुतोले श्रम गरेर निर्माण गरिएको चाहिँ नि यो ग्याबिङ जाली हो। यस्ता ग्याबिङ जाली उहाँहरूले धेरै असङ्ख्य रूपमा चाहिँ लगाउनु भएको छ। दर्शक महानुभाव, दाजु नमस्कार।
नमस्कार नमस्कार।
हाम्रो श्रमदान माथि पनि भएको कारणले गर्दाखेरि अलिकति ढिलो भयो होइन?
केही ढिलो भयो तर भाइहरूले कभर गरिदिइराख्नु भएको छ।
यो एकदम स्वतःस्फूर्त रूपमा हाम्रो चाहिँ सयौँको सङ्ख्यामा हामी भेला भइरहेछौँ।
हजुर,
ठिकै छ, त्यो तपाईँहरूले जे भए पनि कभर गर्ने हो, खुसीको कुरा त्यहाँ छ।
सबैभन्दा चाहिँ कार्यक्रमहरू ठ्याक्कै शनिबारै जुत्दिन्छ क्या, त्यो भएको हुनाले गर्दाखेरि समयमा आएर चाहिँ नि यहाँको चाहिँ रिपोर्टिङहरू हामीले सम्प्रेस गर्न सकिरहेको अवस्था छैन।
हो।
यसमा माफी पनि माग्न चाहन्छु म, होइन।
माफी नै माग्नु पर्दैन, तपाईँहरूले कोसिस गरिरहेको छ, ठुलो कुरा त्यही हो।
आज चाहिँ के भइराखेको छ
आज हामीले ल्याएका चाहिँ सिँचाइ डिभिजन इन्डोरबाट ल्याएको 14-15 थान जाली हामी लगाइसक्यौँ।
यहाँ चाहिँ खास? हजुर
अब हिजो अस्ति त्यहाँनिर यहाँनिर धरानमा वितण्डा पनि मच्यो। हाम्रो चाहिँ 13 वर्षीय चाहिँ रोशन लिम्बू हाम्रो विद्यार्थी, भिक्टोरिया पढ्ने विद्यार्थी, त्यो चाहिँ खस्यो।
हजुर, हो,
त्यसमा चाहिँ हामीले उहाँप्रति हामी हार्दिक श्रद्धाञ्जली सहित शोक सन्तप्त परिवारमा चाहिँ संवेदना व्यक्त गर्न चाहन्छु।
हजुर,
हो, त्यतिखेर त्यहाँ हुँदा पनि यहाँ पनि भयङ्कर ठुलो चाहिँ खोला आयो क्या, त्यो बेला भयङ्कर ठुलो आयो, यो भित्ता भित्ता पनि बगायो।
आयो, हजुर
तर यद्यपि हाम्रो जाली सक्यो, जाली सकेर यो जालीहरू चाहिँ सकेको कारणले ढुङ्गा कलेक्सन गर्ने, अब जाली 2-4 दिन पछाडि ल्याइसकेपछि हामी त्यसलाई फेरि जहाँ जहाँ अप्ठ्यारो गरेको छ त्यहाँ त्यहाँ गर्ने भनेर यो ढुङ्गा कलेक्सन गरिरहेछौँ अहिले भाइ हामी।
हजुर हजुर। भनेपछि गएको केही दिन अगाडि आएको वितण्डा मचाउने जुन बाढी थियो, त्यसले तपाईँहरूले लगाएको जालीले कतिको थेक्न सक्यो त्यो वितण्डलाई चाहिँ?
हजुर,
के छ त यसको अवस्था छ अहिले यो तपाईँहरूको नगरकोटको साइडमा?
हो, ठ्याक्कै कुरा गर्नुभयो। यो हामीले जाली 44 थान लगाइसक्यो, राम्रो काम गर्यो नि, राम्रो काम गर्यो।
काम गर्यो गरेन तपाईँहरूले लगाउनु भएको जालीले?
44 थान जति जाली लायौँ। तल त्यो बान्डाडा सडक चाहिँ नगरकोट बान्डाडा त्यो बाटो खोलेकोदेखि यतादेखि हामीले यहाँ माथिसम्म गरेर चाहिँ 44 थान जाली लगाएको थियौँ। त्यो 44 थान जाली लगाएको अस्तिको दुई दिन 3 दिन अगाडि धरानको इतिहासमा सबैभन्दा ठुलो पानी परेको र ठुलो बाढी आएको भन्ने चाहिँ धेरैले अनुमान गरेको कारणले गर्दा इभन नगरपालिकाभित्र पानी छिर्यो। किन मङ्गलबारेमा ती नानीको चाहिँ बगाएर ड्रेनमा आएको पानीले बगाएर डेथ भयो। त्यस्तै भएको कारणले यहाँ पनि ठुलो आएको थियो र हामीले भयङ्कर श्रमदानबाट हामीले 44 थान जति जाली लगाइसकेको थियौँ। त्यसले धेरै राम्रो काम गर्यो, धेरै राम्रो, नत्र भने भित्र आएर बस्ती बगाउने अवस्था थियो।
हो, भनेपछि तपाईँहरूले अगाडि नै सचेत भएर चाहिँ यो जाली यदि नलगाउनु भएको कहीँ भएदेखि त्यो बाढीले कहीँ कतै हाम्रो नगरकोटलाई पनि
हो, तल घरको बस्ती बस नगरकोटको तल्लो क्षेत्रमा चाहिँ क्षति गर्थ्यो थियो
क्षति गर्ने स्थिति थियो। तपाईँहरूको यो चनाखो, तपाईँहरूको यो उर्दी हुन्छ नि, तपाईँहरूको चाहिँ यो चेतनाले एकजुटले गर्दाखेरि त्यो घटना चाहिँ हुन पाएन।
चनाखो। हजुर हजुर, हुन पाएन, घटना हुनबाट जोग्यौँ हामी।
घटना हुनबाट चाहिँ तपाईँहरू जोगिनु
नगरकोट जोगियो, नगरकोटवासी जोगिए र हामीले यो गरेको कामहरूले गर्दाखेरि चाहिँ हामी हाम्रो यो जागरुकताले गर्दाखेरि हामीले बस्ती जोगाउन सफल भयौँ।
आज तपाईँहरू आफैले पनि सोचिराख्नु भएको होला होइन, किनभने हामीले त्यो दिन जुन दिनदेखि हामीले चाहिँ यो जालीहरू लगाउन नसकेको भएदेखि होइन, हामीले त्यो खालको विपत्तिहरू पनि भोग्नुपर्ने स्थिति पनि आउँथ्यो होला।
हो, भोग्नुपर्ने अवस्था हामीले हुन्थ्यो
किनभने यो पछिल्लो समयको धेरै समय पछाडि चाहिँ अत्यन्तै ठुलो पानी चाहिँ परेको कारणले गर्दाखेरि चाहिँ नि भन्ने खालको कुरा छ होइन।
परो। हजुर हजुर
अब अहिले पछिल्लो समय तपाईँहरूले यो जालीको लागि गर्दै हुनुहुन्छ, यो ढुङ्गा पनि जालीकै लागि होला होइन।
हजुर हजुर।
तपाईँहरूको यो जुन नगरकोटको ड्रेन बनाउने यो सवालमा चाहिँ अहिले तपाईँहरूले के गरिराख्नु भएको छ?
ड्रेन बनाउने सवालमा यसो छ, ड्रेन बनाउने सवालमा अब प्रदेशको 10 लाख बजेट परेको छ। त्यो 10 लाख बजेटलाई अब सम्भवतः हप्ता 10 दिनदेखि हाम्रो त्यो के गरेर हुन्छ त्यसलाई पहिला व्यवस्थापन गर्ने, श्रमदान मार्फत चाहिँ हामीले उहाँहरूले त्यो मिल्ने कन्डिसन भयो भने त्यसरी नै गर्ने, होइन भने उहाँहरूकै तर्फबाट के गर्नु छ त्यो गर्ने। त्यसो गर्दाखेरि फेरि वडाले पनि हामीलाई यो काम देखेर हामी पनि यो ड्रेनकै लागि थप बजेट नगरबाट पहल गर्छौँ भन्नुभएको छ। वडाध्यक्ष हाम्रो लोकेन्द्र फागुले पनि अस्तिको दिन त्यो भन्नुभएको छ।
हजुर
त्यो भए पनि त्यो उहाँको तर्फबाट गर्ने। बाँकी रहेको कुरा चाहिँ अब 15-20 लाख त यो ड्रेन त बनिँदैन।
हजुर,
अनि त्यसको बाँकी रहेको कुराहरूमा चाहिँ हामीले श्रमदान मार्फतै मेयर सम्पाङले हामीलाई के भन्नुभएको छ भने सिमेन्ट रड आवश्यक कुराहरू दिन्छौँ, तपाईँहरू श्रमदान जुटाउनुहोस्, मेरो मेयर कोषबाट भएको कुरामा जुटाउँछु भन्नुभएको छ। त्यसमा पहल कदमी लिएर हामी अगाडि बढ्छौँ।
तपाईँहरू तयार हुनुहुन्छ?
हामी तयार छौँ।
ती सामग्रीहरू चाहिँ नगरले उपलब्ध गराएको खण्डमा चाहिँ तपाईँहरू तयार हुनुहुन्छ?
हामी तयार छौँ, हामी तयार छौँ। हामी त अब यसमा त आज 20औं हप्ता हो।
हजुर,
20औं हप्ता भनेको लगभग 5 महिनाको हाराहारीमा हामी पुगिसक्छौँ।
यो चान्चुने कुरा होइन
चान्चुने कुरा होइन भनिदिनुपर्छ, ठुलो कुरा हो त्यो।
त, होइन।
तर हामीले चाहिँ अब यो चाहिँ बढाइरहने हो, हामी गरिरहने हो। अब चाडबाडको बेला परिस्थिति आयो भने अब चाडबाडकै बेला चाहिँ छुट्टी गर्नु पर्ला।
हजुर
दसैँ र तिहार, छठ पर्व लगायत चाहिँ त्यो नेपालीहरूको चाडपर्व हुन्छ, त्यतिखेर चाहिँ त्यो विशेष त्यही शनिबार पऱ्यो भने चाहिँ हामीले छुट्टी गर्नुपर्छ भन्ने कुरा छ। बाँकी कुरामा निरन्तर रूपमा अगाडि बढाइरहन्छौँ हामी।
र त्यो कुरामा मेयर साहबले जुन भन्नुभएको कुरा छत, सिमेन्ट लगायतका चाहिँ निर्माण सामग्री भयो भने हामीसँग ढुङ्गा छँदैछ, त्यो चाहिँ यो त्यसकै लागि पनि हामीले यो गरेको, फेरि यो ढुङ्गा गर्दैछ र हामीले जालीको लागि पनि गरेको। त्यसले गर्दा हामी चाहिँ श्रमदानबाट अब यो श्रमदान अभियान चाहिँ 6 दिन पेटका लागि, एक दिन देशका लागि, एक दिन नगरकोटका लागि भनेर त हामी निक्ल्यौँ नि त, हामी निक्ल्यौँ, हामी निरन्तर गरिरहन्छौँ यो कुरा त।
हो हो।
त्यसले गर्दाखेरि हाम्रो कुरा भनेको अब यो नगरकोट बनिएर मात्र पनि भएन, यो धरान बनिनु पर्यो, प्रदेश बनिनु पर्यो, यो नेपाल बनिनु पर्यो। हाम्रै कार्यकालमा चाहिँ अब कतिपय साथीहरूको चाहिँ अब राजनीतिक पार्टीहरूको साथीहरू भ्रष्ट भए, चाहिँ उनीहरू चाहिँ गफाडी भए, अब हरेक कुराबाट चाहिँ अगाडि बढिरहेको कुरा छ। अब राजनीतिक पार्टीहरूका नेताहरूबाट जनतामा वितृष्णा आएको कन्डिसनबाट राजनीतिक पार्टी होस्, स्वतन्त्र होस्, सबै मिलेर यो देश बनाउनुको लागि चाहिँ एकताबद्ध भएर जानुपर्छ भन्ने मेरो चाहिँ स्पिरिट हो, होइन। यद्यपि म कुनै बेला राजनीतिक पार्टीमा आबद्ध छु र आबद्ध भएकै मान्छे पनि हो, तर त्यो आबद्ध भएको मान्छेहरूले पनि यो खालको अभियान टपक्क टिपेर जनताको काम गरेर श्रम अभियान चलाएर यो देश बनाउनको लागि अब अग्रसर गर्न विलम्ब गर्नु हुँदैन, ढिलो गर्नु हुँदैन।
राजनीतिको कुरा गरिराख्दाखेरि तपाईँको पछिल्लो समय चाहिँ गौरा पर्व काठमाडौँको टुरी खेलमा चाहिँ भव्यताका साथ मनाउने अथवा त्यसलाई चाहिँ कार्यक्रम आयोजना गरिएको थियो होइन।
हजुर हजुर हजुर
त्यहाँनिर चाहिँ प्रधानमन्त्री, त्यसै गरी हाम्रो शेरबहादुर देउबा होइन, उहाँकै चाहिँ क्षेत्रको चाहिँ त्यो एउटा संस्कार संस्कृतिलाई चाहिँ त्यहाँनिर मनाउने क्रममा त्यहाँ त एक किसिमको नारा लाग्यो नि, त्यो चाहिँ किन लाग्यो होला जस्तो लाग्छ तपाईँलाई?
पूर्व प्रधानमन्त्री हजुर होइन, त्यो बिल्कुल यसो छ। अब अहिलेको मैले त्यति
जनताहरू राजनीतिप्रति अलिकति, राजनीतिको पनि अलिक नेतृत्व पङ्क्तिप्रति चाहिँ वितृष्णा अलिकति भएको हो कि भन्न मिल्छ कि मिल्दैन यो?
बिल्कुल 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 राजनीतिक पार्टीका चाहिँ मैले राजनीतिक पार्टीको त अब मल्टी पार्टी डेमोक्रेसी हो, यो चाहिँ बहुदलीय चाहिँ व्यवस्थाको प्रणाली हो। अब यहाँनिर एक दुईवटा कुरामा म मेयर साम्पाङको त्यो कार्यकारिणी राष्ट्रपति या कार्यकारिणी प्रधानमन्त्रीको त्यो नारा लिनुपर्छ। मेरो लाइन पनि त्यही हो, मेरो लाइन पनि त्यही हो व्यक्तिगत रूपमा।
जनताबाट चाहिँ तपाईँको
र चाहिँ अब सर्टेन माओवादीको लाइन त्यही हो, जनमतको लाइन पनि त्यही हो, र एमाले र काङ्ग्रेसको लाइन चाहिँ होइन यो।
हजुर
त्यसले गर्दाखेरि म व्यक्तिगत रूपमा यो मेयर साम्पाङले उठाउनु भएको त्यो जनमत बार भन्नुहुन्छ, त्यो कार्यकारिणी चाहिँ राष्ट्रपति या प्रधानमन्त्री गराउने कुरा तब मात्र 5 वर्ष चाहिँ कसैले हलाउन सकेन भने मात्र स्थिर चाहिँ राजनीति हुन्छ, राजनीतिक स्थायित्व हुन्छ। राजनीतिक स्थायीमा तमा जस्तो अब यहाँनिर हाम्रो मेयर साम्पाङले काठमाडौँमा चाहिँ बालेन शाहले, उता गोपी हमालले गरेको जस्तोले मेरो कुरा चाहिँ के छ भने राजनीतिक स्थायित्वको लागि चाहिँ कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति केन्द्रमा, मुख्यमन्त्री पनि चाहिँ कार्यकारी हुनुपर्छ र जनताबाट प्रत्यक्ष निर्वाचित 7वटा मुख्यमन्त्रीहरू हुनुपर्छ। र अब 753वटा गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा त अहिले 5 वर्षको लागि त कसैले हलाउन सक्दैन नि त।
सक्दैन
हो, त्यो खालको चाहिँ अब राजनीतिक प्रणाली आयो भनेदेखि चाहिँ साँच्चीकै यो देशमा स्थायित्व हुन्छ। त्यस कुरामा म अगाडि बढ्छु। तपाईँले सोधेको प्रश्नमा म आएँ। अब त्यो कुरामा चाहिँ अहिले काङ्ग्रेस र एमाले होइन र माओवादी र चाहिँ अब रासपा अहिले चाहिँ रवि लामिछानेले नेतृत्व गरेको राजनीतिक दलहरूको कुरा छ। उनीहरूमा चाहिँ सचेत ढङ्गबाट चाहिँ एक ढङ्गले चाहिँ नेतृत्वको कुरामा चाहिँ उहाँहरू सचिनुपर्छ र नेतृत्व चाहिँ पुरानालाई अब युवा जोस भएका साथीहरूलाई चाहिँ ल्याउनुपर्छ र चाहिँ उनीहरूको कार्यशैलीगत रूपमा पनि सचेर जानुपर्छ। भ्रष्ट भएर अहिले भ्रष्टको चाहिँ गठबन्धन भयो भनेर कतिपय राजनीतिक दलहरूले भनिरहेको अवस्थामा त्यो बेला जनताले राजनीतिक नेतृत्वको चाहिँ कार्यशैलीगत रूपमा भ्रष्ट चरित्र भएको कारणले केपी ओली विरुद्ध, अहिलेका प्रधानमन्त्री विरुद्ध उनीहरूले बोलेका हुन्, शेरबहादुर देउवा विरुद्ध बोलेका हुन्। पछि गएर चाहिँ अब हरेक राजनीतिक दलका नेतृत्व विरुद्ध चाहिँ बोल्ने अवस्था आउँछ। त्यो चाहिँ चाँडै राजनीतिक दलका नेतृत्व र राजनीतिक पार्टीहरूले विचार पुर्याउनुपर्छ, होइन भने अब यहाँनिर चाहिँ बङ्गलादेश हुने, श्रीलङ्का हुने, शेख हसिनालाई चाहिँ जनताले लखेट्ने 2/3 बहुमत थियो त शेख हसिनाको अवामी लिगको होइन, तर त्यो कन्डिसन नआउला भन्न सकिँदैन भाइ।
थियो। हजुर हजुर। भनेपछि काहीँ न काहीँ नेतृत्व पङ्क्तिहरूबाट चाहिँ जनताहरू आजित चाहिँ भएका छन्, त्यो हिसाबले पनि त्यहाँ देखिएको एउटा साङ्केतिक रूपमा चाहिँ देखिएको हो त्यो।
हो हो हो, साङ्केतिक रूपमा देखेको हो। र यो तरिकाको चाहिँ अराजक ढङ्गबाट भ्रष्टहरूलाई, जस्तै चाहिँ अहिले भुटानी शरणार्थी प्रकरणमा चाहिँ जब चाहिँ त्यसको चाहिँ फाइल खोल्न थालियो होइन, त्यसमा चाहिँ आर्जु लगायतका अहिले परराष्ट्र मन्त्रीले चाहिँ जुन तरिकाबाट चाहिँ उसलाई चाहिँ त्यो भुटानी शरणार्थी काण्डमा संलग्न व्यक्तिलाई अहिले परराष्ट्र मन्त्री बनाइएको कुरा छ। त्यसै गरी चाहिँ यता आएर यो चाहिँ यता हाम्रो गिरिबन्धु चाहिँ स्टेटको त्यो चाहिँ क्षेत्र त्यो संलग्न त्यो कुरामा केपी ओली अहिलेका प्रधानमन्त्री आफै पनि संलग्न छन् भन्ने छ।
स्टेट
त्यसमा पनि त्यो फाइल खोल्न खोज्दा हामी नै जान्छौँ भनेर केपी ओली र चाहिँ शेरबहादुर देउबाको चाहिँ रातारातको चाहिँ अभ्यासले चाहिँ यसमा दलालहरूको चाहिँ जुन चाहिँ चलखेलले गर्दाखेरि अहिलेको गठबन्धन सरकार बन्यो भन्ने छ।
चलखेलले
यो सरकारै भ्रष्ट भएको सरकार भएको कारणले गर्दा अब यहाँनिर चाहिँ बङ्गलादेश जस्तो र श्रीलङ्का जस्तो हुँदैन भन्ने कुरा केही पनि छैन। त्यो त त्यो वेबाट चनाखो भएर अहिलेको सरकार अगाडि बढेन भने, अहिलेको सरकार साँच्चीकै जनताका मागहरूलाई चाहिँ एड्रेस गरेर सम्बोधन गरेर अगाडि बढेन भने चाहिँ बङ्गलादेश र श्रीलङ्का फेरि निकट भविष्यमा नेपालमा पनि आउन सक्छ। त्यस्ता नाराहरू चाहिँ मात्र होइन, भोलि गएर चाहिँ उनीहरूलाई यहाँबाट खेद्नुपर्ने अवस्था पनि आउन सक्छ भाइ।
जस्तो आर्जु राणाको कुरा गर्नुभयो नि तपाईँले होइन, परराष्ट्र मन्त्री नै बन्नुपर्ने किन होला जस्तो लाग्छ तपाईँलाई?
हो। परराष्ट्र मन्त्री होइन, त्यो बिल्कुल त्यो के छन्, उहाँबाट योग्यता पनि छैन।
के ढाकछोप गर्नुपर्ने थियो कि उहाँले होइन?
पहिलो कुरा चाहिँ अब शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री, छैटौँ पल्ट प्रधानमन्त्री भए, ती प्रधानमन्त्रीका चाहिँ धर्मपत्नी भएको कारणले नै चाहिँ सिधै उनलाई परराष्ट्र मन्त्री बनाइएको कुरामा त्यसमा दुई मतै छैन। अर्को कुरा चाहिँ के छ भने भ्रष्टहरूलाई जोगाउन, ऊ त अब भ्रष्ट जस्तै बालकृष्ण खान चाहिँ काङ्ग्रेसको पूर्व गृहमन्त्रीलाई गरिरहँदाखेरि बालकृष्ण खानले त आर्जुबाट म निर्देशित हुँ भनिसकेर भन्दाखेरि चाहिँ आर्जुलाई जोगाउनु र बालकृष्ण खानलाई खोज्नुको चाहिँ के चाहिँ त्यहाँनिर फरक रह्यो त भन्दाखेरि बालकृष्ण खान भनेको चाहिँ शेरबहादुर देउबा आर्जु देउबालाई कोच्नुभन्दा त बालकृष्ण खानलाई कोच्दाखेरि शेरबहादुरलाई त सेभ हुन्छन् हो। त्यो भएको कारणले गर्दा अहिले यो भएको हो। त्यसले गर्दाखेरि शेरबहादुर देउबाले आर्जु देउबा आफ्नै श्रीमतीलाई चाहिँ परराष्ट्र मन्त्री बनाएको भनेर त घाम जतिकै छर्लङ्ग छ नि त यो त
अघि तपाईँले छैटौँ पटक भन्नुभयो नि शेरबहादुर देउबा चाहिँ प्रधानमन्त्री भएको, छैटौँ पटक प्रधानमन्त्री बन्दाखेरि जनताले के पाए यार?
हो। जनताले शास्ति पाए, जनताले महँगीको उपहार पाए, जनताले चाहिँ भ्रष्टाचारको जुन व्यतीति कुरीति चाहिँ पाए र यो देशले साँच्चीकै चाहिँ छैटौँ पल्ट प्रधानमन्त्री हुँदाखेरि अब सम्भवतः सातौँ पल्टको लागि तयारी गर्दै होलान्, तयारी गर्दैन होलान्।
तयारी गर्दैछन्।
तर हामी सबै जनता उठेर सातौँ पल्ट तयारी गर्ने कुरालाई चाहिँ हामी जनताले चाहिँ सजग भएर बन्न दिनु हुँदैन।
यो एक्सर्साइज छै
हामी सबै जनता
भनेपछि सातौँ पटक उहाँ प्रधानमन्त्री बन्नुभयो भने पनि केही गर्न सक्नुहुन्न भने केही हुनेवाला छैन।
केही हुनेवाला छैन, केही हुनेवाला छैन। त्यसले गर्दाखेरि यसको कुरा चाहिँ मैले एक दुईवटा कुरा गर्छु। जस्तो अहिले स्थायी सरकार हुनको लागि चाहिँ हामीले कार्यकारी चाहिँ राष्ट्रपति या प्रधानमन्त्री चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित 5 वर्ष कसैले नहल्लाओस्, एउटा कुरा। अर्को कुरा अख्तियार पनि त्यो राजनीतिक पार्टीहरूले चाहिँ नियुक्त गरेको र चाहिँ राजनीतिक पार्टीहरूको कार्यकर्ताहरू हुनु भएन।
त्यो विशुद्ध हुनु पर्छ।
विशुद्ध जनलोकपाल चाहिँ भोलि गएर अख्तियारले चाहिँ सिधै चाहिँ गएर जो भ्रष्ट छ त्यसलाई कोच्नु पर्यो र अख्तियारको चाहिँ योग्य मान्छेलाई चाहिँ कसैले चाहिँ साँचो देश र जनताको लागि काम गर्ने सन्दर्भमा काम गर्न खोजे भने उसलाई चाहिँ साँच्चीकै निष्पक्ष ढङ्गले काम गर्नुपर्छ, अनि मात्र देश बन्छ। अर्को कुरा न्यायपालिकाको प्रधान न्यायाधीश पनि चाहिँ जननिर्वाचित भयो भनेदेखि पार्टीका साथीहरूले चाहिँ त्यो नियुक्ति गर्न पाउँदैनन्। त्यो तरिकाले अगाडि बढ्यो भने यो देश बन्छ। अर्को कुरा मेरो कुरा के छ भनेदेखि मैले भनिहालेँ, कार्यकारी राष्ट्रपति र प्रधानमन्त्री केन्द्रमा चाहिँ प्रदेशमा मुख्यमन्त्री कार्यकारी चाहिँ राष्ट्रपति अर्थात् प्रदेशको प्रमुखको रूपमा हुनुपर्छ र 753वटा स्थानीय तहमा त्यो तरिकाले अगाडि बढ्यो भने 5 वर्ष स्थायित्व हुन्छ यो देशमा साँच्चीकै। अनि त्यस पछाडि केन्द्रले, प्रदेशले र स्थानीय तहले यो खालको श्रम अभियान प्रत्येक चाहिँ स्थानीय निकायबाट, वडा वडाबाट, स्थानीय निकायबाट, प्रदेशबाट र चाहिँ केन्द्रबाट गऱ्यो भने हाम्रै पालामा सम्भवतः तपाईँ हाम्रै पालामा भाइ हामी यो देश समृद्ध भएको देख्छौँ। साँच्चीकै यो देश चाहिँ पुरानो यो एउटा चाहिँ औपनिवेशिक अवस्थाबाट स्वतन्त्र भएको देश, भारत चाहिँ इन्डियाको गुलाम भयो भने, चाइना त चाहिँ जापानको चाहिँ गुलाम भयो भने हाम्रो देश यो हिमाल सगरमाथाको देश, गोर्खालीहरूको देश, साँच्चीकै हाम्रै देशमा समुन्नत आर्थिक, राजनीतिक, सामाजिक हरेक क्षेत्रबाट समुन्नत बनाउन सक्छौँ। भाइ म यो कुरा राख्न चाहन्छु।
जस्तो अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ होइन, साथीहरूले के भन्छन् भने अहिले सुशासन छ होइन, विकास अब हुन थालेको छ भनेर पनि भनिराखेका छन्।
हो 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 अब मलाई लाग्दैन, त्यो बिल्कुल लाग्दैन।
तपाईँलाई त्यस्तो लाग्छ?
तर अब भ्रष्ट काङ्ग्रेस र एमालेका चाहिँ भ्रष्ट साथीहरूको चाहिँ गठबन्धनले गर्दा यो बनेको हो। तर जनताले अब चाहिँ सदरमध्ये गौरव वर्गको कुरा गर्नुभयो, साँच्चीकै शेरबहादुर देउबाको क्षेत्रको मान्छे उनीलाई केपी ओली लगायत उनलाई चाहिँ किन चाहिँ जनताले नाराबाजी विरुद्ध नाराबाजी लाए भन्दाखेरि पनि जनताको वितृष्णा, यिनीहरूले भ्रष्ट गठबन्धन बनाइरहेको छ भन्ने हो। भ्रष्ट गठबन्धनले केही सजग त होला उनीहरू, तर बिल्कुल यो चाहिँ यिनीहरूले केही गर्छन् भन्ने कुरामा चाहिँ शङ्कै छ। अब गर्न सक्दैनन् भन्ने नै हो मेरो चाहिँ, यो स्वतन्त्र नागरिकको हुनुको नाताले।
जस्तो हर्क साम्पाङलाई अहिले पछिल्लो समय एउटा अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्ति निकै नै चल्यो पनि, सामाजिक सञ्जालमा भाइरल पनि भयो, त्यसले कहीँ कतै कसैलाई छोयो पनि होला होइन।
हो हो
यो देशमा चाहिँ लोकतन्त्र आएको छैन, दलतन्त्र भयो भन्ने खालको कुरा छ क्या तपाईँ, यसमा तपाईँको स्वीकार्नुहुन्छ?
यो हजुर होइन, यो कुरा मेरो, म यो कुरालाई चाहिँ अब मेरो केही रिजर्भ होइन, मेरो कुरा मैले बुझेँ,
ल्याउँदाखेरि लोकतन्त्र ल्याइएको हो, तर लोकतन्त्र हुन सकेन, दलतन्त्र भयो।
होइन। यो कुरा के हो भनेदेखि दलतन्त्र लोकतन्त्र आयो, दलतन्त्र पनि भयो। दल हुँदाखेरि अब मल्टी पार्टी डेमोक्रेसी सर्वदलीय व्यवस्थामा चाहिँ दलहरू दलतन्त्रै हुनुपर्छ, दलतन्त्र हुनुमा विकल्प छैन, दलतन्त्रबाट नै चाहिँ नेताहरू छानिनुपर्छ। तर यो देशका लागि साँच्चीकै काम गर्ने दलहरू हुनु पर्यो क्या, साँच्चीकै काम गर्ने, मन वचन र कर्मले भ्रष्टाचार नगर्ने साँच्चीकै चाहिँ दलहरू हुनु पर्यो। जस्तै अहिले काङ्ग्रेस, एमाले चाहिँ माओवादी, यता आयो रासपा, जसपा लगायतका चाहिँ राप्रपा लगायतका पार्टीहरू चाहिँ साँच्चीकै जनताका लागि काम गर्ने पार्टी भयो भने र त्यो र एउटा कुरा त्यो हुनु पर्यो। र त्यसका नेताहरू होइन, त्यसका नेताहरू जस्तै शेरबहादुर देउबा, चाहिँ केपी ओली, माधव नेपाल, प्रचण्ड, अब आयो चाहिँ रवि लामिछाने, यता आएर चाहिँ हाम्रो राजेन्द्र लिङ्गदेन, अब यता आयो जनमत पार्टीका हाम्रो अध्यक्ष चाहिँ सीके राउत लगायतका साथीहरू। अब सीके राउतमा चाहिँ म केही देख्छु है फेरि सम्भावना, किनभने म सम्भावना सीके राउतमा देख्छु, किनभने उप प्रधानमन्त्री अफर आउँदा पनि होइन, अब म चाहिँ उहाँलाई सिधै गएर चाहिँ प्रधानमन्त्री, उप प्रधानमन्त्री प्लस मन्त्री हुन सक्नुहुन्थ्यो, तर उहाँले उहाँको सेकेन्ड म्यानहरूलाई पठाइदिनु भएको छ है।
सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो अब उहाँले त्यो टिकै राख्नुहोस्। र चाहिँ उहाँ भनेको अमेरिकाको नासामा वैज्ञानिक, त्यहाँको अमेरिकामा चाहिँ वैज्ञानिक, नासाको वैज्ञानिक हो उहाँ। उहाँ सट्टै छोडेर चाहिँ देशमा एउटा योग्य एकाडेमिक मान्छे आएका छन् र उहाँको त्यो भोइसहरू तपाईँ हामी सबैले सुनौँ। उहाँमा चाहिँ म के सम्भावना देख्छु होइन। रवि लामिछानेको त अब सहकारी काण्ड र के के काण्ड, अब उहाँको सम्भावना अब वैकल्पिक दल वैकल्पिक धारको रूपमा आउनुभएको थियो, उहाँको चाहिँ अब सहकारी दुनियाँ दिवाना, अब पासपोर्टहरूले त्यो उहाँको समस्या छ। अब अर्को कुरा चाहिँ स्वतन्त्रहरूमा जस्तै चाहिँ हाम्रो बालेन शाह, हर्क साम्पाङ र यता गोपी हमालहरूको पनि उहाँहरूले पनि एकजुट भएर एउटा चाहिँ योग्य पार्टी नै गठन गर्नुपर्छ। किनभने माथि जाँदाखेरि त एक स्वतन्त्रले मात्र भयो भने त अब नगरपालिकासँग दलीय ढङ्गबाटै जानुपर्छ, दल चाहिँ योग्य हुनु पर्यो क्या।
दलीय ढङ्गबाटै जानु पर्यो। ठ्याक्कै तपाईँ राइट वेमा आउनुभयो, ठ्याक्कै यही प्रश्न मैले गर्न खोजिरहेको थिएँ होइन।
हजुर हजुर
पछिल्लो समय मेरो हर्क साम्पाङले चाहिँ शक्ति निर्माण गर्नुपर्ने आवश्यकता देखियो होइन, अब हामी चाहिँ पार्टी खोल्छौँ भनेर चाहिँ भनिराख्नु भएको छ, आवश्यकता हो यसरी भन्दै गर्दाखेरि?
हो होइन, आवश्यक हो त्यो त, आवश्यक हो, आवश्यक हो। तर दलहरू चाहिँ बिल्कुल अहिले रहेका दलहरूभन्दा वैकल्पिक दल, जनताको काम गर्ने दल हुनु पर्यो र त्यसको नेतृत्व अब हर्क साम्पाङ, बालेन शाह, अब गोपी हमाल लगायतका चाहिँ उहाँहरूले दल खोलेको कुरामा पृथक ढङ्गले उहाँहरूले चाहिँ नयाँ टेस्ट र समृद्धिको टेस्ट, विकासको टेस्ट, नयाँ ढङ्गको टेस्ट चाहिँ ती दलहरूले दिनु पर्यो। अनि मात्र त यो एमाले, काङ्ग्रेस र माओवादी लगायतका पुराना पार्टीहरूभन्दा फरक ढङ्गले जान सक्छ नि त।
यसरी भन्दै गर्दाखेरि उहाँले भन्नुभएको छ अलिकति हाम्रो चाहिँ पृथक हुन्छ होइन, जसरी विगतमा चाहिँ दलमा चाहिँ कार्यकर्ताहरूलाई सङ्गठित गर्ने काम भयो मात्रै भयो नि त होइन, विकासै काममा त लागेन त्यो त, हो किन भन्नुहोस् त।
हो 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 हो
तर अबको उहाँको चाहिँ पार्टी कस्तो रहन्छ भनेदेखि विकासै पाटोमा चाहिँ उहाँको कार्यकर्ताहरू भनौँ न अब होइन चाहिँ लाग्छन् भन्ने खालको कुरा छ क्या, अलिकति फरक छ भन्ने खालको कुरा छ।
हो हो हो। होइन, अलिकति होइन उहाँले ठिक छ, फरक होस् होइन, फरक होस्।
उहाँले नै भन्नुभएको त होइन, तर अलिकति केही सूचना आए अनुसार।
मैले भन्नु खोजेको चाहिँ उहाँले एउटा अस्ति मैले एउटा चाहिँ मिडियामा पनि बोलेको थिएँ, त्यो तिनवटा कुरा गर्नुभएको थियो उहाँले।
हजुर,
एउटा संस्कृति, एउटा प्रकृति, संस्कृति र प्रविधि भन्नुभएको थियो।
एउटा प्रकृति, प्रविधि
त्यसलाई कल्चर, नेचर र टेक्नोलोजी है, यो तिनवटाको संयोजनले यो चाहिँ धरान बन्छ अथवा यो प्रदेश बन्छ, नेपाल बन्छ भन्नुभयो, यो देश बन्छ भन्नुभयो।
हो, यो देश भन्छ,
हो, त्यो उहाँको पार्टी चाहिँ यही चाहिँ यो प्रकृति, प्रविधि र चाहिँ संस्कृतिलाई समायोजन गरेर अगाडि बढ्ने कन्डिसनबाट आओस्, म शुभकामना दिन चाहन्छु।
संस्कृति
किनभने त्यसले पनि चाहिँ गहिरो ढङ्गले मलाई पनि छोएको छ। किनभने वास्तवमा संस्कृति, प्रकृति र प्रविधिलाई समायोजन गरेर मात्र यो देश बन्नुपर्छ, बन्छ भन्ने कुरा हो होइन। हर्क साम्पाङले जुन कुरा अगाडि भन्नुभएको थियो, आज 1-2 वर्ष अगाडि जस्तो लाग्छ, मैले त्यो इन्टरभ्यू हेर्दै थिएँ, त्यो कुराले मलाई छोएको छ। वास्तवमा यो कुरा पनि हेर्नुहोस् है, यो प्रकृतिमा हामीले यो प्रकृतिलाई चाहिँ हामी बचौँ भनेर यो प्रकृतिको कुरा हामीले विकास निर्माणसँग जोडियो नि त।
हो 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 हो
अर्को कुरा हामीले संस्कृति भनेको हाम्रो एकताको संस्कृति भयो नि त, यो एकताको संस्कृति भयो। अब प्रविधिकै कुरा गर्ने भने तपाईँहरूले यो जोड दिनुभएको छ, संसारभरि यो प्रविधिले हामीले पुर्याएको छ।
हो पुर्याएको छ।
यसरी यो देशको चाहिँ सामाजिक, आर्थिक, राजनैतिक, चाहिँ प्रशासनिक, भाषिक, सांस्कृतिक हरेक क्षेत्र चाहिँ यो प्रकृति, चाहिँ संस्कृति र चाहिँ प्रविधिको चाहिँ विकास गरेर जानुपर्छ। नयाँ दल हर्क साम्पाङज्यूले खोल्दै हुनुहुन्छ भने त्यो तरिकाले एड्रेस गरेर जाओस्। र मैले भन्नु खोजेको कुरा चाहिँ म त्यो तरिकाले भएको ठाउँमा हरेक क्षेत्रबाट म चाहिँ अब मैले भनिहालेँ, म एउटा राजनीतिक दलसँग संलग्न भएको, त्यो राजनीतिक दलमा पनि म विद्रोह ल्याउन चाहन्छु। गलत मान्छेहरू, कामचोरहरू, भ्रष्टहरू, जो मान्छेले चाहिँ अब म अहिले मेरो संलग्न भएको पार्टीमा म त्यहाँ पनि विद्रोह गर्दैछु। जस्तो आज म धरान 19 को नेकपा माओवादी केन्द्रमा म संलग्न प्रदेश समिति सदस्य भएको कारणले गर्दा मैले चाहिँ त्यहाँ पनि विद्रोह ल्याउनुपर्छ। यो पुरानो चालले हुँदैन भनेर अहिले आज 53औं हप्ता हामीले एक वर्ष वार्षिकी मनायौँ मेरै नेतृत्वमा, होइन। मैले अरू चाहिँ पार्टीकै साथीहरूले त्यो गर्थे नि, तर म फरक ढङ्गले पार्टीभित्र पनि केही विद्रोह गर्न चाहन्छु र फरक ढङ्गले यो देश बनाउनको लागि श्रम संस्कृतिबाट प्रकृति, संस्कृति र प्रविधिलाई जोडेर म केही गर्न चाहन्छु, त्यही केही गर्नुपर्छ भनेर आज मैले निम्तो पनि गरेँ। तपाईँले भ्याउनु भएन, हाम्रो मिडियाका साथीहरू आउनु भएको थियो, होइन। त्यो कुराले मैले पार्टीभित्र पनि, होइन, काङ्ग्रेसभित्र, एमाले भित्र हरेक इमान्दार कार्यकर्ताले यो खालको अभियान ल्याउनुपर्छ भनेर म लाग्ने मान्छे हुँ, लागि पनि रहेको छु। यो कुरा हो, म यो सुझाव दिन चाहन्छु, जुन तरिकाले प्रकृति, प्रविधि र संस्कृतिको एड्रेस नयाँ पार्टी हर्क साम्पाङज्यूले खोल्दै हुन्छ, त्यसले एड्रेस गर्छ।
पछिल्लो समय हर्क साम्पाङलाई 10 दलले चाहिँ त्यो चिज चाहिँ ठिक छैन है, जनताप्रति ढाँस सेक्ने काम मात्रै भयो भनेर विरोध गरिराख्दाखेरि तपाईँले हर्क साम्पाङको यो अभियानलाई चाहिँ अवलम्बन गरिराख्नु भएको छ होइन?
हो हो
पार्टीमा तपाईँ हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई अप्ठ्यारो हुन्छ नि, प्रश्न अलिकति सामना गर्नुपर्ने स्थिति छैन, आएको छैन, कसैले के भनेको छ तपाईँले?
होइन, यसो समय यो कुरा ठ्याक्कै तपाईँले राइट ठाउँमा क्वेसन गर्नुभयो। मलाई चाहिँ सन्तोष लिम्बू नेकपा माओवादी केन्द्रका प्रदेश सदस्य, जुझारू नेता थिए, हरेक कुरामा एक्सन गरेर अगाडि बढ्ने थिए, तर उहाँ हर्क साम्पाङतिर गइसक्नुभयो भनेर मेरै साथीहरूले आरोप समेत लगाएका छन् मलाई, है। तर मैले त्यो आरोप खेपेको छु, भ्याइसकेँ, मैले खेपिसकेको छु त्यो कुरा।
लाग्यो त्यतिसम्म भ्याइसके।
तर म आवश्यक पर्यो भने चाहिँ हर्क साम्पाङ होइन, यो देशमा जो यो देशको माया गर्छ, यो देशलाई साँच्चीकै हरेक क्षेत्रबाट विकास गर्न चाहन्छ, ती सबै तमाम चाहिँ राष्ट्रिय भक्तहरूसँग, देशप्रेमीहरूसँग म सहकार्य गर्न तयार छु। बिल्कुल भोलि गएर चाहिँ पार्टीका साथीहरूले मलाई गर्यो भने म हरेक कुराको जवाब दिन तयार छु, किनकि यो देश बन्नुपर्छ, पहिलो देश हो, त्यसपछि मात्र पार्टी हो भन्ने मान्छे हो म। त्यो भएको कारणले गर्दा त्यस्ता आलोचनाहरू, समस्याहरू म सहज रूपमा खेपेर अगाडि बढ्छु भाइ।
अन्तमा हामी छौँ होइन, पछिल्लो समय वैकल्पिक पार्टीको रूपमा चाहिँ रवि लामिछाने आयो, राष्ट्रिय स्वतन्त्र पार्टी।
हो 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 हो
उहाँले अघि तपाईँले भनिसक्नुभयो नागरिकता के के को पासपोर्ट के के को कुरा पनि धेरै नै आयो होइन, ए सहकारीको कुरा पनि धेरै आयो होइन।
हो हो हो।
उहाँलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले होइन, तपाईँको नजरमा?
मैले पनि कसरी लिएको थिएँ भन्दा चाहिँ एमाले, काङ्ग्रेस चाहिँ माओवादी लगायतका पुराना दलहरू है, मेरै पनि दल माओवादी दलहरूले चाहिँ जनताको साँच्चीको चाहिँ समृद्धिको कुरा, अघि मैले भनिसकेँ, यो सर्वाङ्गीन देशको सर्वाङ्गीन विकास गर्ने कुरामा उहाँहरूको पहल, नेतृत्वदायी पहल कदमी चाहिँ नभएकै हो। त्यसो भएको कारणले त्यसको वैकल्पिक रूपमा रवि लामिछाने, त्योभन्दा अगाडि हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, त्यसपछि रवि लामिछाने रासपा आयो। तर उहाँहरूले जुन तरिकाले चाहिँ एउटा वैकल्पिक शक्ति भनिरहँदाखेरि पनि त्यो धारको नेतृत्व चाहिँ स्पष्ट सही ढङ्गले आशा लाग्दो तरिकाले नगरेको पाउँछु म। किनभने उहाँ सहकारी काण्डमा चाहिँ मुछिनुभयो, त्यसपछि उहाँ चाहिँ पासपोर्ट काण्डमा मुछिनुभयो, नागरिक काण्डमा मुछिनुभयो। अब यो सबै कुराले गर्दाखेरि अब पछिल्लो समयमा रवि लामिछानेको चाहिँ रासपाले वैकल्पिक शक्तिको नेतृत्व गर्न सक्दैन भन्ने कुरा चाहिँ जनताले बुझ्दैछन् बिस्तारो, र मलाई पनि त्यस्तो लागिरहेको छ भाइले।
भनेपछि तपाईँले जसरी अगाडि उहाँलाई सोच्नु भएको थियो अथवा उहाँको पार्टीलाई सोच्नु भएको थियो वैकल्पिक शक्तिको लागि चाहिँ नि यो ठिक छ है, आउँदैछ भन्ने खालको, तर पछिल्लो समय आउँदाखेरि अलिकति तपाईँ पनि निराशापनामा तपाईँ हुनुहुन्छ भन्ने कुरा हो।
हो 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 होइन, मलाई त्यो लागिरहेछ। अहिले यो कुरामा मेरो कुरा चाहिँ के छ भनेदेखि वैकल्पिक शक्तिको रूपमा आएका साथीहरूले अब वैकल्पिक शक्तिको रूपमा अगाडि बढाएर यो देश हाँक्ने कन्डिसनबाट अगाडि बढ्न सक्दैनन् कि भन्ने मलाई शङ्का अहिले भएको छ। अब त्यसमा एमाले र काङ्ग्रेस, त्यसको विकल्प एमाले र काङ्ग्रेस नै हुन् कि भनेर जनता जाने कन्डिसन भयो भने यो देश फेरि पनि यथास्थितिमा र यो देश पनि 10 वर्ष पछाडि पर्ने अवस्था रवि लामिछानेहरूको कारणले हुन सक्छ। यो अवस्थामा नयाँ ढङ्गले नयाँ पार्टीहरू जस्तो स्वतन्त्र ढङ्गले जाने, अब वैकल्पिक शक्ति निर्माण गर्नुपर्छ भन्ने चाहिँ जस्तो हर्क साम्पाङ, बालेन शाह लगायतका चाहिँ स्वतन्त्र चाहिँ नेतृत्वहरूले सजग र सही ढङ्गले सोच्नुपर्छ। कसरी गर्दाखेरि अघि मैले भनेका त्यो तीनवटा कुराहरूलाई जोड्नुपर्छ। यो चाहिँ मेरो कुरा होइन, मैले हर्क साम्पाङ चाहिँ धरानका मेयरबाट नै उहाँको यो भनाइलाई सापट लिएको हो। यो कुरा म राख्न चाहन्छु भाइ।
जाँदा जाँदै भन्न छुटेको कुरा र प्रश्न यो गरिदिएको भए हुन्थ्यो भन्ने त्यस्ता केही छ भने तपाईँले भन्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। होइन, म पछिल्लो समयमा रोशन लिम्बू भन्ने धरानको मङ्गलबारेमा चाहिँ त्यहाँ त्यो भाइ नानी, हाम्रो नानी चाहिँ छोरा पुस्ता एउटा त्यो ढङ्गले भयो, त्यो बिल्कुल नराम्रो घटना घट्यो। अघि पनि मैले भनिसकेँ। सर हार्दिक श्रद्धाञ्जली त्यो नानीलाई र शोकसन्तप्त परिवारमा मैले चाहिँ संवेदना व्यक्त गर्छु। र त्यो कुरामा भरे बेलुकी चाहिँ तपाईँको अभिभावक एकजना नानीको अभिभावक लिएर आउँछु भने धरानका मेयर हर्क साम्पाङले 5 लाख दिने घोषणा गर्नुभयो। साँच्चीकै मैले चाहिँ धरानमा अभिभावक रहेछन् ती नानी, आधारभूत वर्गका नानीले 5 लाख पाउने अब रातो किताबमा आएपछि दिने भनेर भन्नुभएको छ। हर्क साम्पाङको मैले यो कदमको खुलेर म सपोर्ट गर्छु। यो खालको त चाहिँ भयो भने गरिब दुखीको पनि चाहिँ अभिभावक रहेछ। हुन त अब त्यो ज्यानको तुलनामा चाहिँ सहयोग त्यो त्यस्तो त होइन, तर त्यति गर्नु पनि ठुलो कुरा हो नि त।
सहयोग त आखिर केही पनि होइन,
जनताकामा भइ नै गयो।
जे हुनु त भइ नै गयो।
उहाँले पनि भन्नुभएको छ, त्यो तपाईँकै भिडियो हेर्दै थिएँ मैले, जे भयो भइगयो, तर यतिले पनि केही राहत पुग्ने काम भएको छ।
हो
यो खालको चाहिँ उहाँको मैले उहाँको खुलेर मैले चाहिँ प्रशंसा पनि गरेको छु, मैले कमेन्ट पनि गरेको छु। चाहिँ वास्तवमा नगरका पिता धरानमा रहेछन् भन्ने यो कदमले त नानीको चाहिँ घरका चाहिँ अभिभावकले महसुस गरे, मैले पनि महसुस गरेको छु। उहाँलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, यति बेला हामीसँग हुनुहुन्थ्यो सन्तोष लिम्बू, जसले चाहिँ लामो समयदेखि चाहिँ यो नगरकोटवासी सँगै उहाँको आफ्नो लिडमा चाहिँ आफ्नो अगुवाईमा चाहिँ श्रमदान गरिराख्नु भएको छ। दर्शकबिन, अस्ति निकै नै ठुलो विपत्ति बाढी आयो, त्यो बाढीकै कारणले गर्दाखेरि धरानमा धनजनको निकै ठुलो क्षति पनि भयो होइन। तर नगरकोटवासीको चाहिँ नि एउटा चेतना भएको हुनाले गर्दाखेरि यस्ता चाहिँ नि उहाँहरूले लगाउनु भएको छ यो जाली। यो जाली लगाएकै कारणले गर्दाखेरि उहाँहरूको चाहिँ नगरकोटवासी चाहिँ क्षति हुनुबाट चाहिँ बचेको कारणले गर्दाखेरि एकदमै स्यालुट गर्न चाहन्छु उहाँहरूको यो अभियान, उहाँहरूको यो जोस जाँगर इच्छा शक्तिलाई चाहिँ, जसले यति बेला यो काम गरिराख्नु भएको छ, यो अभियानमा सरिक भइराख्नु भएको छ, मन तन सबै लगाएर चाहिँ, र जसले चाहिँ यो टोलीलाई अगुवाई गरिराख्नु भएको छ सन्तोष लिम्बू, उहाँलाई पनि स्यालुट गर्न चाहन्छु भन्दै म दिवेश पनि बिदाउन चाहन्छु। जय धरान।